दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ जगत टिभीमा। म अशोक सुजन श्रेष्ठ। हामीले सुस्मिता हत्याकाण्डको बारेमा अपडेट दिइरहेका छौँ र विभिन्न व्यक्तित्वसँग यसबारेमा जानकारी पनि लिइरहेका छौँ। यसै सन्दर्भमा म अहिले अधिवक्ता ध्रुवप्रसाद चौलागाईसँग कुराकानी गर्दैछु। उहाँ पुनरावेदन बार एसोसिएसन हेटौँडाको दुई पटक अध्यक्ष भइसक्नु भएको छ र अहिले सुस्मिता को पक्षपट्टिबाट उहाँ मुद्दा लड्दै हुनुहुन्छ अथवा कानुनी प्रक्रियामा सहभागी हुनुहुन्छ अदालतमा। सरलाई स्वागत छ जगत टिभीमा।
हजुर नमस्ते।
आज बहस भयो है, के के भयो भनिदिनुहोस् न।
हजुर, आज हिजो अभियोग पत्र दर्ता भएको थियो। हामीहरूले आज जायरवालाको तर्फबाट 11 जना साथीहरूले प्रतिरक्षा गऱ्यौँ। त्यसमा म थिएँ, मनप्रसाद भट्टराई, मदन दाहाल, सम्बल चौलागाई अनि अप्सरा बस्नेत, रामकृष्ण देउला, श्रद्धा ढुङ्गाना, बालकृष्ण अधिकारी, फुलमाया राणाभाट, रामशरण लामिछाने, गोपाल आचार्य अनि सरकारी वकिल समेतले हामीहरू 11-12 जनाले जायरवालाको तर्फबाट बहस गऱ्यौँ। अनि हामीहरूले बहस गर्दाखेरि यो जुन घटना छ, यो घटनामा दोषी देखेर जसरी अभियोग पत्रका साथ दाखिला भएका प्रतिवादीहरू छन्, यिनीहरू सबैको कार्य अथवा यो जुन अपराध देखिन्छ यो चाहिँ जघन्य अपराध देखिन्छ, क्रूर हत्या देखिन्छ। त्यो हुँदाखेरि सबैलाई पूर्वपक्षको लागि थुनामा राखेर कारवाही गर्नुपर्छ। भोलि यदि प्रमाण बुझ्दै जाँदाको क्रममा फैसलाबाट हुने कुरो त भोलि नै हुने भएको हुँदाखेरि थुनामा राख्नुपर्छ भनेर हामीहरू 11 जनाले त्यसरी बहस गऱ्यौँ। अनि विपक्षीबाट प्रतिवादीबाट आउनुभएका 4 जना साथीहरू हुनुभएको थियो। उहाँहरूले यी सबै प्रतिवादीहरूलाई चाहिँ यो घटना यकिन भएको छैन भन्ने जस्तो बहस गरेर उहाँहरूलाई चाहिँ सादा तारिकमा राख्नुपर्छ भनेर चाहिँ बहस गर्नुभएको थियो। आज लगभग सामान्य रूपमा चाहिँ यति नै हो भएको चाहिँ।
कति समय चल्यो लगभग?
लगभग हामीहरूको त 11 बजेदेखि 11:30, 11, 11:30देखि सुरु भएको, यो 5:30 बजेसम्म चाहिँ कन्टिन्यू बहस भएको, बिचमा 10 मिनट मात्रै ब्रेक भएको थियो र बहस कन्टिन्यू नै अगाडि बढेको थियो।
ए मतलब तपाईँहरू 11-12 जना हुनुहुँदो रहेछ र उता अब विपक्षीको तर्फबाट 4 जना जति भन्नुभयो होइन, सबैजनाले बहस गर्नुभयो?
हजुर, सबैजनाले बहस गरियो। अब त्यसमा विशेष गरी बहस गर्दाखेरि दुई चारजना साथीहरू हामीहरूले अलिक बढी गऱ्यौँ। अनि पछाडि हुने साथीहरूले अब विशेष सकिसकेको हुँदाखेरि छुटेका विषयहरू अनि अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू त्यसरी चाहिँ गऱ्यौँ र हामीहरूले भाग लगाएर बहस गरेर चाँडै नै सक्ने कोसिस गरेका थियौँ। त्यसै गरी टुङ्ग्याएको हामीहरूले।
अलि मुख्य रूपमा अलि पेचिलो विषय चाहिँ कुन बन्यो?
पेचिलो विषय जसरी प्रहरीमा बयान गर्दाखेरि 3 जनाले घटना स्वीकार गर्नुभएको थियो। अदालतमा आउँदाको अवस्थामा चाहिँ उसले बाबुले मात्रै, प्रकाश थापाले मात्रै अपराध स्वीकारेर अरूले चाहिँ यो घटनामा सहमत छ, के अरे संलग्न छैन भन्ने तरिकाले बयान त्यसरी गरेका थियो। अनि दुर्गा थापा, दुर्गा कार्की जो हुनुहुन्छ उहाँ चाहिँ काठमाडौँमा भएको भनेर चाहिँ त्यसरी आएको थियो होइन, बयान गरेको थियो, म संलग्न छैन भन्ने कुरो गर्नुभएको थियो। हामीहरूले मिसिलमा के कुरो देख्छौँ भनेर भन्दाखेरि जो मृतक सुस्मिताको आमा हुनुहुन्छ उहाँले प्रहरीमा कागज गर्दाको अवस्थामा चाहिँ यो घटनामा मलाई ज्वाइँको मर्नासाथ मेरो छोरीलाई चाहिँ टर्चर दिने चाहिँ दुर्गा थापा नै हो, दुर्गा कार्की नै हो, अनि त्यो कुरो चाहिँ मैले पनि फोनबाट सुनेको थिएँ भनेर उहाँले बयान गर्नुभएको रहेछ। अनि जब त्यो 13 दिनको क्रिया बस्न आउँदाखेरि अब यो भर्खरको छोरी 22-23 वर्षको छोरी यो चाहिँ भोलि केही गर्ली, केही दुःख गर्ली, यसले हामीहरूलाई समस्या होला, म एक घरमा बसेर छोरीलाई चाहिँ हेर्छु भनेर भनेको रहेछ। त्यो बेलामा पनि दुर्गा थापाले चाहिँ यो किन यसरी बस्ने भनेर भन्नुभएको थियो भनेर चाहिँ त्यो पनि कागज त्यो बयान गरेको रहेछ। अनि पछि त्यो बयान सँगसँगै चाहिँ दुर्गा थापाले उसमा अदालतमा बयान गर्दाखेरि पनि मैले चाहिँ त्यो भनेको हो भनेर चाहिँ भाउजूलाई भन्न लगाएको भनेर बयान गर्नुभएको रहेछ होइन। अनि यो घटना कन्टिन्यू जसरी त्यो रुपेन्द्र अथवा चाहिँ त्यो सुस्मिताको श्रीमानको मृत्यु भइसके पश्चात नै यो घटनाको सुरुवात भएको हुँदाखेरि यो घटनाबाट उन्मुक्ति पाउने अवस्था कसैको नभएको हुँदाखेरि र घटना कन्टिन्यू यो चाहिँ त्यहीसँग जोडिएर आएको र यो हत्या पनि भएको हुँदाखेरि चाहिँ यो कोही पनि उन्मुक्ति पाउनु हुँदैन भनेर चाहिँ हामीहरूले त्यही कुरालाई जोड गऱ्यौँ र सबै साथीहरूको त्यसैमा चाहिँ बहस केन्द्रित भएको थियो लगभग।
ए हजुर, अलिक ठुलो स्वरले पनि भनिदिनु होला। जस्तै अनि विपक्षीको तर्फबाट चाहिँ जो सुस्मिताको ससुरा अथवा नन्दहरू सासूको पक्षबाट जो अधिवक्ता हुनुहुन्थ्यो होइन, कानुन व्यवसायी हुनुहुन्थ्यो, उहाँहरूको तर्क चाहिँ के थियो?
हजुर हजुर, उहाँहरूको अब मिसिलमा खासै त्यस्तो तर्क केही पनि छैन। उहाँहरूले विशेष गरी अदालतमा इन्कार हुनुभएको थियो अरू प्रकाश थापालाई छोडेर। यो इन्कार भएको हुँदाखेरि चाहिँ यो घटना इस्ट्याब्लिस हुँदैन, गरेको हुँदैन भनेर चाहिँ लगभग उहाँहरूले सादा तारिकमा रहनुपर्छ भनेर चाहिँ बहस गर्नुभयो।
इन्कार भने हत्या अस्वीकार गरेको?
हजुर, हामीहरूले गरेको होइन भनेर जुन बयान गर्नुभएको थियो त्यही अनुसार चाहिँ छुटकारा पाउनुपर्छ अथवा साधारण तारिकमा रहेर चाहिँ हामीहरूले मुद्दाको पूर्वपक्ष गर्न पाउनु पर्दछ भनेर उहाँहरूले बहस गर्नुभयो। र समष्टिमा अब अहिले यहाँ यो मुद्दामा चाहिँ के देखिन्छ भन्दाखेरि घटना भएको होइन भन्ने कुरामा कुनै समस्या भएन, घटना भएकै हो। अनि हत्या भएको होइन भन्ने कुरा पनि हत्या भएकै हो। र हत्या हुँदाखेरि जुन खालका सामानहरू प्रहरीले बरामद गरेर ल्याएको छ, लोरो, लट्ठी, अनि त्यहाँबाट चाहिँ घरमाथि टुटेफुटेका सामान, सर्टहरू, अनि त्यो जुन खालको सिसाका टुक्राहरू, जुन सामानहरू छन् त्यसमा चाहिँ एउटै व्यक्तिले लट्ठी र लोरो लिएर गउने कुरा पनि भएन। अनि आमाले बयान गर्दाखेरि, तुलसा थापाले बयान गर्दाखेरि यो सिसाका टुक्रा चाहिँ मैले लर चाहिँ बारीमा फालेर राखेको, सफा गरेको भनेर उहाँले भनिरहनु भएको अवस्था छ होइन। अनि हुँदाखेरि यो घटनामा चाहिँ के देखिन्छ भन्दाखेरि अदालतमा आएर जे बयान गरे पनि प्रहरीमा भएको उहाँहरूको बयानबाट चाहिँ त्यो घटना र घटनास्थलमा भेटेका सामान, घटना र त्यो उहाँहरूको बयान सर्लक्कै म्याच खान्छ। अब उहाँहरूले अदालतमा आएर इन्कारी गर्दैमा पनि त्यति सजिलै त्यो प्रमाणको मूल्याङ्कन हुने कुरो त भोलि हुँदै जस्टिफाई हुने कुरा हो। अब त्यहाँ 11-12 जना साथीहरू हुनुहुन्छ, उहाँहरूले बयान गर्नुहुन्छ, अनि प्रतिवादीका पनि साथीहरू छन्, उहाँहरूले बयान गर्नुहुन्छ। यी सबै कुराहरू भएपछि फैसला हुने पार्टमा अर्को कुरा हुने भयो। तर अहिले तत्कालका लागि चाहिँ प्रहरीमा भयो अधिकार प्राप्त अधिकारी समक्ष भएको बयानबाट चाहिँ उन्मुक्ति दिएर चाहिँ अथवा चाहिँ उहाँहरूले चाहिँ अपराध गरेको होइन भनेर भन्न सक्ने अवस्था चाहिँ छैन भन्ने कुरामै हामीहरूले केन्द्रित रहेर बहस गरेर यथार्थ पनि त्यही नै हो यो मुद्दामा।
ए, अब बाँकी चाहिँ के भयो?
बाँकी हामीहरूले बहस गरिसकेपछि 5:30 बजिसकेको थियो बहस अन्तिम हुँदाखेरि। अनि अब श्रीमानको न्यायाधीशको कुरा हो, अब उहाँलाई सायद आदेश लेख्न पनि 1-2 घन्टा लाग्ने भएको हुँदाखेरि यो भोलिको लागि गर्ने भनेर चाहिँ आज स्थगित भएको छ। अब भोलि सायद 12-1 बजेसम्ममा यसको आदेश आउँछ।
अनि जस्तै अब यो प्रक्रिया अगाडि बढ्छ होइन, यदि उहाँहरूलाई चाहिँ के भन्छ पूर्वपक्षमै राखेर प्रक्रिया अगाडि बढाउने भयो भने चाहिँ के हुन्छ अथवा भएन भने के हुनसक्छ?
हजुर, पूर्वपक्षको लागि थुनाबाट पूर्वपक्षको लागि थुनामा राख्ने भनेर आदेश भयो भने उहाँहरूलाई जेलमा लिएर जान्छ।
ए हजुर
त्यो फैसला भएपछि भोलि छुट्ने नछुट्ने फैसला भएपछि मात्रै हुने भयो।
हजुर
अनि यदि के गरी छुट्नुभयो भने अब त्यसमा दुईवटा प्रोसेस हुन्छ। एउटा उहाँहरूले थुनिसकेपछि पनि अब 73 नम्बर बमोजिम चाहिँ उच्च अदालतमा जान पाइन्छ, यो जिल्लाको आदेश बदर गरी पाऊँ भनेर जान सक्ने अवस्था हुन्छ।
ए हजुर
यो के अरे देवानी फौजदारी संहिताको अब 73 नम्बर बमोजिम होइन, त्यो बमोजिम जान सक्नु। पहिले चाहिँ अब 17 नम्बर थियो, अहिले त्यो अब भएको छैन है। भनेपछि अनि यदि उहाँहरू चाहिँ थुनिने पक्षले पनि 73 नम्बर बमोजिम उच्च अदालतमा जान सक्ने भयो। अनि कसैलाई छोड्यो भने पनि सरकारी वकिल पनि 73 नम्बर बमोजिम चाहिँ उच्च अदालतमा जान सक्ने भयो। यो थुनेको ठिक छ के अरे छोडेको ठिक छैन भनेर भने चाहिँ तल्लो अदालतको विरुद्धको आदेश बदर गरी पाऊँ भनेर उच्च अदालतमा पनि जान सक्ने चाहिँ प्रावधान हाम्रो कानुनले व्यवस्था गरेको छ। र त्यो भयो भने दुवै कोही पक्ष जान सक्ने अवस्था भोलिको दिनमा रहन्छ र त्यो चाहिँ फैसला नहुन्जेल नहुने बेलासम्म अथवा अगाडि चाहिँ हुन्छ त्यो। र अनि यसको अब फर्दर प्रोसेस चाहिँ भोलि आदेश भइसकेपछि यसको अब साँची प्रमाण बुझ्ने कुरा हुन्छ। अनि साँची प्रमाण बुझ्ने कुरामा चाहिँ अब अहिले त्यसमा एकजना चाहिँ अरुण कार्की उहाँ चाहिँ फरार हुनुहुन्छ। उहाँ फरार भएको मान्छेलाई चाहिँ म्याद जारी हुन्छ। अनि उहाँ तुरुन्तै आउनुभयो भने यो केस तुरुन्तै अगाडि बढिहाल्छ। अब उहाँ चाहिँ आउनलाई अलिक ढिला गर्नुभयो भने 3-4 महिना चाहिँ ढिलो भएर अनि त्यहाँदेखि यो केस अगाडि बढ्न सक्छ, बढ्छ।
कति समयको पक्राउ पुर्जी हुन्छ अथवा उहाँलाई खोज्नलाई कति समय वेट गर्छ?
यो उहाँलाई 3 महिना जतिको समय हुन्छ लगभग उहाँलाई।
ए ए
त्यस्तो 3 महिनासम्म चाहिँ उहाँलाई थाम्ने म्याद सहित त्यसरी 3 महिना जति हुन्छ।
ए हजुर,
त्यति बेलासम्म चाहिँ अदालतले अब त्यो प्रोसेस त्यो आएपछि मात्रै अगाडि बढ्छ, अरू प्रोसेसहरू त्यसरी अगाडि बढ्ने हुन्छ।
भनेपछि जेठो ज्वाइँ फरार रहन्जेलसम्म भोलि यो प्रक्रिया अगाडि बढे पनि त्यो मुद्दाको
हजुर, यो अगाडि नै बढ्दैन, ठ्याक्कै यथास्थितिमै रहिरहन्छ त्यो त। यो आदेश गर्दाखेरि नि अब भोलि सायद मलाई लाग्छ भोलि आदेश हुँदाखेरि नि फरार प्रतिवादीलाई चाहिँ म्याद जारी गर्ने भन्ने चाहिँ त्यसै गरी आदेश हुन्छ। उहाँको नाममा तुरुन्तै म्याद गइहाल्छ। उहाँ आउनु चाँडै आउनुभयो भने चाँडै नै हुन्छ, उहाँ ढिला गर्नुभयो भने त्यही अनुसारको 2-3 महिना 2-4 महिना ढिला हुन सक्छ। यो
भनेपछि पाँचैजनाको मुद्दा एकैचोटि अगाडि बहसको रूपमा अथवा चाहिँ दोस्रो चरणमा प्रवेश गर्छ।
हजुर हजुर। अब त्यो म्याद जारी भएर पनि उहाँ आउनु भएन भने म्याद गुज्रेपछिको प्रोसेस अर्को अगाडि बढ्छ फेरि होइन, आउनुभयो भने उहाँ सहितको अगाडि बढ्छ, यसरी जान्छ।
ए हजुर। ए अनि जस्तै अब भोलि चाहिँ यदि अब उहाँहरूलाई चाहिँ हिरासतमै राख्ने अथवा जेलमा राखेर अगाडि बढ्ने भन्यो भने चाहिँ उहाँहरू चाहिँ जेलमै बस्नु पर्यो।
हजुर हजुर। पूर्वपक्षको लागि थुनामा राख्ने भनेर चाहिँ आदेश अदालत जिल्ला अदालतले गर्यो भने उहाँ थुनामा बसेर उहाँहरूले मुद्दाको पूर्वपक्ष गर्नुपर्छ। फैसला हुँदाखेरि हुने कुरो त भइहाल्यो।
तपाईँहरूलाई चाहिँ के लागिरहेछ?
अब हामीहरूले जायरवालाको तर्फबाट बहस गरेका हौँ यो मुद्दामा। अनि घटनाको प्रकृति हेर्दाखेरि यो घटना यति धेरै क्रूर देखिन्छ, त्यो हेर्दाखेरि एउटा विधुवा बुहारीलाई त्यो मानवीय संवेदना समेत नराखिकन यौन दुर्व्यवहारदेखि लिएर सबै कुरो चाहिँ जसरी जोडिएर आइरहेको छ त्यो उसको प्रकाश थापाको बयानबाट पनि देखिँदो रहेछ त्यो कुरो। र यसरी चाहिँ जुन के चेलीलाई चाहिँ अहिले निर्ममतापूर्वक चाहिँ मृत्युको मुखसम्म पुर्याउने अथवा मृत्युको हत्या गरिने जुन मिसिलबाट देखिएको कागज प्रमाण छ, यसबाट हेर्दाखेरि चाहिँ उहाँहरू थुनामा बस्नु नपर्ने अथवा त्यस्तो आदेश होला जस्तो त लाग्दैन होइन। अब हामीहरूको काम बहस गर्ने हो, हामीहरू जायरवालाको तर्फबाट भइसकेपछि हामीहरूको यो धर्म पनि हामीहरूको पेसाको पनि कुरा भएको हुँदाखेरि हामीहरूले थुनामा राख्नुपर्छ भनेर भन्यौँ र मिसिलको माग अथवा मिसिलले पनि त्यही कुरो देखाउँछ। तर अन्तिममा जे भए पनि फैसला गर्ने त अदालतले नै हो, न्यायाधीशले नै हो, त्यो चाहिँ अर्कै कुरा हो। त्यो फेरि
तपाईँहरू झन्डै एक दर्जन वकिलहरूले चाहिँ चारैजना जो सासू ससुरा दुईजना नन्दलाई चाहिँ पक्राउ गर्ने मतलब हिरासतमै राख्नुपर्छ अथवा जेलमै राखेर
पूर्वपक्षको लागि थुनामा राखेर कारवाही गर्नुपर्छ भन्यौँ हामीले।
पर्छ, त्यसको लागि पर्याप्त प्रमाणहरू छ भनेर भनिरहँदाखेरि उहाँहरू त्यहीँ हुनुहुन्थ्यो होइन, बहसमा सहभागी हुनुहुन्थ्यो अदालतमै, उहाँहरूको एक्सप्रेसन हावभाव कस्तो पाउनुहुन्थ्यो?
हजुर हजुर। अब त्यसमा चाहिँ यस्तो यो हामीहरूले मिसिल कागज हेरेर बहस गर्ने हो होइन, अपराधको प्रकृति मिसिलबाट के देखिन्छ त्यही अनुसार बहस गर्ने हो। अनि त्यो अब पछाडि फर्केर त्यति धेरै हेरिएन पनि, उहाँहरूको त्यो हावभाव पनि हेर्ने कुरो पनि भएन होइन। तर मिसिलबाट हेर्दाखेरि यो हत्या भनेको चाहिँ सायद नेपालमा भएको घटनाहरूमा केही सेलेक्टेड घटना हुन्छ नि, एउटा विधवा बुहारीलाई आफू सँगसँगै खेलेको नन्दले समेत मिलेर अनि ससुरो समेत भएर चाहिँ जुन घटना घटाइएको छ त्यो घटना हेर्दैखेरि पनि अब त्यो यसरी चाहिँ उनीहरूपट्टि हेरेर चाहिँ गर्नुपर्ने आवश्यकता पनि थिएन र त्यो गर्दा पनि गरिएन। र मिसिलबाट यो क्रूर हत्या हो र यसअनुसार सजाय हुनुपर्ने र हुनुपर्छ भन्ने चाहिँ त्यही अनुसारै हामीहरूको चाहिँ एक भएर हामीहरू 12 जनाले बहस गरेका हौँ। यसमा
भोलि चाहिँ सिधै फैसला मात्रै, एक आदेश मात्रै हुन्छ कि अरू केही प्रक्रिया पनि बाँकी छ?
आदेश मात्रै हुन्छ, आदेश मात्रै हुन्छ भोलि।
हजुर,
अब आदेश श्रीमानले तयार गर्नुहुन्छ न्यायाधीशले, अनि त्यो तयार गरेपछि अनि आउने हो त्यो आदेश। भोलि आदेश नै आउने हो एकदमै।
भोलि आदेश हुन साथै उहाँहरूलाई पूर्व पक्षमा राख्ने भए जेलमा चलान भइहाल्छ कि केही समय लाग्छ?
हजुर, छोड्ने जस्तै अब त्यसमा दुई तिनवटा प्रोसेस हुन्छ, एउटा पूर्वपक्षको लागि थुनामा पठाउने, एउटा धरौटी माग्ने, एउटा सादा तारिकमा छोड्ने हुनसक्छ। अब अदालतले अब के चाहिँ कुन चाहिँ बाटो रोज्छ अथवा त्यो घटना हेर्दाखेरि अथवा चाहिँ मिसिलमा अब न्यायाधीशलाई लाग्ने कुरा हो यो त, अरूले गरेर हुँदैन। अब उहाँले कसरी गर्नुहुन्छ त्यो अदालतकै कुरा हो, त्यो न्यायाधीशकै कुरा हो।
हुन्छ, अन्तमा चाहिँ अब जस्तै अब यो अलि गहन विषय पनि भयो होइन, सुस्मिता हत्याकाण्डको चाहिँ देशव्यापी रूपमा एकदम धेरै चासो चिन्ता र चाहिँ उहाँहरूको चाहिँ अब यो सुस्मिताले न्याय पाउनुपर्छ, अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने आम नेपालीहरूको चासो चिन्ता छ। मैले सोध्न बाँकी केही छ भने यो घटनासँग सम्बन्धित फर्दर केही भनिदिनुहोस्।
यसमा तपाईँले जुन सुरुदेखि नै यो घटनाका बारेमा जसरी प्रस्तुत गरिरहनु भएको छ तपाईँको च्यानल मार्फत, वास्तवमै यो हेटौँडामा यस्तो घटना भयो भनेर चाहिँ त्यो हेटौँडाकै त्यो चाहिँ बदनाम हुने गरी चाहिँ जसरी म्यासेज गइरहेको थियो त्यसलाई चाहिँ सबै क्षेत्रका मान्छेहरूलाई समेटेर तपाईँले कन्टिन्यू जसरी यो आम मासलाई चाहिँ हेटौँडामा पनि न्याय मर्न नदिने मान्छेहरू रहेछन् अथवा यहाँ न्याय मर्दैन भनेर भन्ने तहसम्म जसरी तपाईँले मिहिनेत गर्नुभएको छ, यसतर्फ चाहिँ तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमै हामी नागरिक समाजका पनि मान्छेहरू हौँ, हामीहरूलाई पनि कुनै निर्दोषले सजाय पाओस् भन्ने हामीहरूलाई लाग्दैन, तर दोषी भएपछि त्यो दोषीले चाहिँ सजाय अवश्य पाउनुपर्छ भनेर हामीहरू लागिपरेका पनि छौँ। र यसमा तपाईँले साथ सहयोग जुन गर्नुभएको छ यसको लागि तपाईँलाई धन्यवाद। र अहिले यो घटना हामीहरूले सरसर्ती हेर्दाखेरि यो घटनामासँग चाहिँ एकल महिला अनि बुहारी अब घरमा सुरक्षित हुने कि नहुने कुरादेखि लिएर महिलाहरू घरमा एक्लै हुनासाथ चाहिँ त्यो जुन हिंसामा, त्यो लैङ्गिक हिंसामा चाहिँ पर्नुपर्ने कुरो अनि त्यो जुन सेक्सुअल हेरासमेन्ट हुने कुराहरू, यी कुराहरूको पनि यो एउटा चाहिँ नराम्रो पाटो चाहिँ देखिएको र हाम्रो समाजमा यो पाटोलाई निरुत्साहित गर्नको लागि पनि यस्ता खालका घटनामा चाहिँ दोषीहरूले हदैसम्म सजाय पाउनुपर्छ भनेर भन्ने कुरामा चाहिँ हामीहरू लागेका छौँ, लाग्नुपर्छ। र यही तपाईँले पनि यसमा चाहिँ जुन पहल गर्नुभएको छ यो जारी रहोस् भन्ने चाहिँ म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु।
हस्, कुराकानीका लागि सरलाई धेरै धेरै धन्यवाद र जसले धेरै दर्शकहरूले यो हाम्रो भिडियोहरू मन पराएर हेरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी सुस्मिता हत्याकाण्डको बारेमा अरू व्यक्तित्व र अरू घटनाक्रमको बारेमा पनि भिडियो लिएर आउनेछौँ। सरलाई अन्तमा फेरि धेरै धन्यवाद।
हस् त, धन्यवाद मेरो कुरा राखिदिनु भएकोमा। हस्, धन्यवाद।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।